फुको यिनीहरू आफू आफू च्याचुत भए।
विधान महाधिवेशन काम नलाग्ने बनाइदिएको त हिजो
जेसुकै बनायो तिनै त हुने, अब के अरे काम लाग्ने नबनाउने पनि त्यही भीमरावल हो, काम लाग्ने नबनाउने योगेश भट्टराई हो।
होइन, अब हिजोको दिनमा चाहिँ विधान महाधिवेशन तयार गरेर गऱ्यो, आखिरी 255मा चाहिँ अहिले
त्यो त उनीहरूकै कुरो, उनीहरूले नै त काम नलाग्ने बनाएका नि, संशोधन गरौँ भने सबैको सल्लाहले गरे।
301 बनाइदियो, गरिदिइहाल्यो। अब त्यो अर्थै रहन्छ नि त, विधान महाधिवेशन गऱ्यो भन्नुको अर्थ केही रह त, केही अर्थै रहेन।
त्यो त कुनै एउटा पक्षले मात्रै गरेको होइन नि, रहेन त। त्यो कसले त आफैले अस्ति विधान महाधिवेशन गरे, आफैले चाहिँ नि अहिले संशोधन गरे।
च्यातेर गऱ्यो, त्यही त छ।
त्यसमा त ती दस भाइको चाहिँ भीमेको चाहिँ दस छैन र।
तिनीहरूको किन छैन? तिनीहरूको पनि जस अब्जस, तिनीहरूकै त जस छ, पार्टीकै अब्जस छ नि त्यो त।
अनि पछाडिबाट जसले समाइराखेको मान्छे थियो, अहिले सुभाष चन्द्र नेमाङले चाहिँ युवराज ज्ञवालीलाई उचालिरहेछ। अनि युवराज ज्ञवालीलाई सुभाष चन्द्र नेमाङ चाहिँ हिजो म चाहिँ यो उसमा उठ्दिनँ भनेर ढुक्कले बसेको, के अरे उपाध्यक्ष हुन्न भनेर। अब अहिले सुभाष चन्द्र नेमाङले चाहिँ के अर्को थापेको छ भने, सबैले हेर्नु त समाचार त हो नि, म उपाध्यक्ष हुनुपर्छ भनेदेखि यो उपाध्यक्ष चाहिँ हटाऊ भनेर, वरिष्ठ उपाध्यक्ष चाहिँ हटाउनुपर्छ भनिरहेछ सुभाष चन्द्र नेमाङले।
कसले? सुभाषले।
त्यो भन्नुको पछाडि उपाध्यक्ष जति हुन्छौँ बराबरी हुन्छौँ, एउटा अध्यक्ष हुन्छ, त्यो वरिष्ठ चाहिँ किन राख्नु?
वरिष्ठको चाहिँ किन राखेको त भन्ने यो वरिष्ठको राख्नुको कारण चाहिँ यसैले ल्याउनलाई, त्यसको मर्यादा क्रममा त्यो होला भन्ने हो नि त।
वरिष्ठ भएपछि चाहिँ ऊभन्दा पछि फेरि भोलि त्यही होला, ऊभन्दा पछिको मर्यादा क्रममा नराख्नु, उपाध्यक्ष सबै बराबरी हुने सुभाष चन्द्र नेमाङले प्रस्ताव राखेको छ र त्यहाँ अहिले बिथोलिरहेको छ।
भीमेलाई राख्न खोजे होला चाहिँ त्यो वरिष्ठ बनाएर चाहिँ त्यो बरु यो है भनेर राख्न खोजे त होला।
अनि अब हिजो अप्ठ्यारो पर्दा चाहिँ सुभाष चन्द्र नेमाङले थेक्नुपर्ने खड्गेलाई, अनि आज चाहिँ त्यो वरिष्ठ र कनिष्ठ बनाएपछि चाहिँ ऊ वरिष्ठको अगाडि चाहिँ त्यो कनिष्ठ उपाध्यक्ष,
कनिष्ठ हुन्छ
त्यो पाँचौँ नम्बरतिर लेखिएला होइन?
अब छवटा उपाध्यक्ष राखेपछि एउटा वरिष्ठ भयो, अरू पाँचवटा चाहिँ काम नलाग्ने उपाध्यक्ष
होइन, पाँच अनि अरू छवटा त
5 नम्बर, 5 नम्बर।
भयो। त्यो वरिष्ठ नराखौँ, छवटा उपाध्यक्ष मात्रै राखौँ भनेर त त्यो
ए त्यो पनि त्यो पाँचै हुन्छ, 5 नम्बर
अब त्यो त विधान
सुभाष चन्द्र नेमाङले
लेखेको हुन्छ।
भनि त रहेछ, तर विधानमा त चेन्ज गरिसक्यो नि त, आज पास गऱ्यो होला नि।
चेन्ज गरे त सुन्न, चेन्ज त अब उनीहरू नै तिनै माथि केन्द्रीय कमिटीको कुरो हुँदो रहेछ होइन र, अब संशोधन गर्छन् नि फेरि।
हो हो,
र त्यहाँको बहुमतले पुगेर यसो गरौँ भन्दाखेरि घनश्याम भुसालको पनि कुरो मिल्यो, खड्ग ओलीको पनि मिल्यो, यहाँको योगेश भट्टराईको पनि मिल्यो, सुभाष चन्द्रको पनि मिल्यो, सबैको कुरो मिलेपछि त
तिमीहरूको पासवर्ड के आयो? दोबारा आयो कि के छ? प्रमोदलाई थाहा छ के छ?
परवीनलाई।
संशोधन हुँदो रहेछ।
परवीनलाई।
अब त्यहाँ कसैले विपक्षले यो गर्नु हुँदैन भने एउटाले अमलो उठाएको भए पो यो चाहिँ मान्छे हो र त्यो भीमले उठाउनु पर्छ पर्दैन।
ए स्क्यानिङ गरौँ भने एउटा हेरेर
उसलाई पनि के अरे 15 जनाबाट 7 जना उपाध्यक्ष राख्दा पनि भीमे ठिक हो।
मलाई आउँदैन, मेरोमा स्क्यानिङ हुँदैन, मेरोमा हुँदैन।
हुँदैन।